त्यही त।
किनभने मै ठुलो मै राम्रो, हामी त हिरोइनी भइसक्यौँ, हामी त यस्तो भने जस्तो हामीलाई त गन्दै नगन्ने के, पुस्दै नपुस्ने गन्दै नगन्ने, ठिम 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 पऱ्यो अलिक पर सर्नुहोस् त यस्तो के। अब जस्तो आशा छ, आशाले कस्तो रेस्पेक्ट गर्छ, ऊ पनि भर्खर आएको नयाँ हिरोइन त हो नि। सुहाएको जोडी छ नानी, राम्रो छ। अब यसै गरी पछिसम्म चाहिँ साँच्चीकै जोडी भएर बस्दिउन्, ए हाम्रो शुभकामना छ, राम्रो छ।
ओके।
भर्खर आएका केटाकेटीलाई चाहिँ बढी, अब हामी आज 36 वर्ष काम गरिरहेको मान्छेलाई चाहिँ कमी।
कम अलिकति।
कान्छीको मम्मी त सबैले भन्नुहुन्छ मलाई, ओ कान्छीको मम्मी, कान्छीको कान्छीको आमा के, कान्छीको आमा भनेर बच्चाहरूले अहिले अब रमा आमालाई केही भइहाल्यो भने को आमा खोज्ने होला भन्दै थियो अस्ति मलाई। फेरि सुटिङमा जान्थेँ, यहाँ वरपरको घरको मान्छेहरूले भन्थे क्या, रमा थपलियाको गाडीमा आइ क्या केटाहरूसँग कम्ती कि छ भन्थे। अब कान्छीबाट मैले राम्रो रेस्पेक्ट पाएको छु।
हजुर।
कान्छी।
हो, एकदम। ओके। नमस्कार दर्शकबिन, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, आज मेरो साथमा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। विगत 36 वर्षदेखि यस कलाकारिता क्षेत्रमा आफ्नो अमूल्य योगदान दिइराख्नु भएको वरिष्ठ कलाकार हुनुहुन्छ मेरो साथमा र विशेष त पछिल्लो समय टेलिसिरियलहरूमा आफ्नो अभिनयको देखाइराख्नु भएको चाहिँ हुनुहुन्छ उहाँ। सिरियलहरूको नाम लिनुपर्दा चाहिँ एकदमै हिट भएको सिरियल कान्छीमा हुनुहुन्छ उहाँ, त्यस्तै गरिकन कथा माइलीकोमा हुनुहुन्छ। स्वागत गर्न चाहन्छु ढिला नगरिकन रमा थपलिया म्यामलाई। स्वागत छ म्याम हजुरलाई।
धन्यवाद। मेरो पनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ नमस्ते,
ओके, अनि सानो गेस्टलाई त बिर्सिरहेँ मैले, सानो गेस्टलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो रमा थपलिया म्यामको चाहिँ नातिनी हुनुहुन्छ होइन त?
Thank you भने
Thank you.
हजुरको सानो परिचय दिनुहोस् न, हजुरको नाम के हो?
Nitya.
नित्या। कति क्लासमा पढ्नुहुन्छ?
LKG.
ओहो, एलकेजी है। अनि हजुरको हजुरआमाको सिरियलहरू हेर्नु भएको छ?
वर्ष।
हो, कुन चाहिँ हेर्नु भएको छ हजुरले? कुन चाहिँ?
कान्छी।
कान्छी।
हो, एकदम मनपर्छ? ए ओके, आमालाई पनि मैले स्वागत गरिहालेँ होइन। ओके, विशेष त हजुर माइलीमा पनि देख्न पाइरहेको छौँ हामीले होइन, त्यसै गरिकन कान्छीमा पनि देख्न पाएको छौँ। जेठी चाहिँ के छ?
अब जेठी पनि हुन्छ होला, कान्छी भयो, कान्छा भयो, अब माइली भयो, अब जेठी पनि हुनसक्छ।
छिटै नै होइन? हजुर। अहिले एकदमै सिरियलहरू होइन, अब यस्तै नामहरूकोले चाहिँ अलिकति राम्रो पनि पाइरहेछ होइन स्पेस।
हो त, अहिले त फिल्महरूभन्दा पनि बढी अब त सिरियलै छ।
हजुर।
पहिला पहिला चाहिँ यो भिडियोहरूमा पनि भ्याइ नभ्याइ हुन्थ्यो हामीलाई, यसपालि त्यति विधि छैन, भिडियोहरू पनि खालि सिरियल छ।
ए एकदमै एकदमै।
सिरियल त अब कति कति मलाई त धेरै ठाउँबाट अफर आएको थियो, भनौँ भने मैले चाहिँ दिनमा 3 र 4 गर्दा पनि भ्याउँदैन थिएँ होला, तर मैले सबै छोडिदिएको। अब सक्ने नै नसकिने, पहिलाको जस्तो दौडधुप गरेर यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, सातै दिन बिजी भएर त्यस्तो अब छानेर हेरेर एक दुईवटा
त्यही त। हजुर, त्यही त। अब अलिकति मैले पहिला एकचोटि हिजो आज कुराको सुटिङमा भेटेको थिएँ होइन, धेरै भयो होला, सायद 2 वर्ष भयो कि त्यो टाइम भेटेको पनि कोरोनाले गरेर है। त्यो टाइममा अलिकति चाहिँ हेल्दी देखिरहेको थिएँ, अहिले चाहिँ एकदमै दुब्लाउनु भएछ आमा, के भएको यो बिचको समयमा?
म बिरामी भएँ, मलाई युटिआई भयो, अनि त्यसपछि फेरि मलाई कोभिड पनि भयो।
हजुर।
त्यो कोभिडबाट चाहिँ मैले जिउ लिनै सकिनँ, अनि युटिआई भयो, अनि ज्वरो आउने।
हजुर।
अनि अब अहिले चाहिँ यो घर मैले तलको घरबाट अर्को घरमा सिफ्ट गर्दाखेरि पनि अब यो सामान यताउति अलिअलि यसो हेल्प गर्नै पर्यो, गर्दाखेरि दौडधुप पनि भयो, त्यसैले गर्दाखेरि 4-5 किलो वेट घटेको छ।
ओके, त्यो त अलिकति हामीले पनि मन देख्दाखेरि एकदमै छक्क पऱ्यो क्या, कस्तो एकदमै बिरामी देख्दाखेरि चाहिँ कस्तो मन चसक्क हुँदो रहेछ क्या, तपाईँ दुब्लाएको देख्दाखेरि चाहिँ एकदमै दर्शकले पनि त्यही फिल गर्नुभयो होला, कस्तो दुब्लाउनु भएको भनेर होइन, धेरैले भन्नु पनि भयो होला तपाईँलाई।
भन उहाँले चाहिँ अगाडि नै भन्नुभएको छ, मा कस्तो दुब्लाउनु भएको भन्नुहुन्छ, कस्तो दुब्लाउनु भएको भन्नुहुन्छ।
त्यही त।
अब के गरौँ खै,
अनि त्यही त, अब अहिलेको यो सिनारीको बारेमा कुराकानी गरौँ होइन। पहिला अब रिलले खिच्ने जमाना थियो होइन, कस्तो एक सर्ट ओके नभए पनि कति गाह्रो हुन्थ्यो। अहिले त के भन्ने, अब मोबाइलबाट पनि खिचिरहेको हुन्छ सिरियलहरू, अहिले त क्यामेरा आइसकेको छ होइन, एडिट हुन्छ त्यत्रो होइन। कस्तो लाग्छ यो टाइम इन्टरभल हेर्दाखेरि चाहिँ?
अब यो त कहिले कहिले त अचम्म लाग्छ। अब हाम्रो पालाको क्यामेरा कत्रो हुन्थ्यो भने 4जनाले बोक्नुपर्ने हुन्थ्यो, 4जनाले उचाल्नुपर्ने क्यामेरा हुन्थ्यो।
ओहो।
त्यसपछि यो साउन्ड त यसरी हातमा लिएर कहाँ हुनु, मतलब यो बुम अहिले हातमा लिए पनि एउटा बाकस जस्तो हुन्थ्यो, त्यो बाकस चाहिँ यसो चलाउने अर्कै साउन्ड म्यान पर बस्नुहुन्थ्यो।
ए।
त्यो बेलाको हरेक चिज भिन्दै नै। अब अहिले के के भयो के के भयो, जमाना कहाँबाट कहाँ पुग्यो, हामीलाई त अचम्म लाग्छ।
त्यही त।
अनि रिफ्लेक्टरहरू कत्रो कत्रो हुन्थ्यो, अब अहिले त यसो पातलो एउटा चाहिँ हामीले बोकेर हिँड्न सक्ने जस्तो त्यस्तो छ। अब त के के आयो के के आयो, के जमानै के भयो के भयो, अब बाँचिरह्यो हरेक चिज देख्न पाइँदो रहेछ।
त्यही त अब जमाना प्रविधिको पनि प्रभाव हो यो चाहिँ होइन एकदमै। अब रमा म्यामलाई चाहिँ हामीले चिनिराख्दाखेरि चाहिँ हिजो आजको कुरादेखि चिनाएको होइन, रमा म्याम भनेपछि हिजो आजको कुरा याद आउँथ्यो पहिला होइन, अहिले चाहिँ यो कान्छीतिर पल्ट्या छ क्या, कान्छीको आमा भनेर विशेष त चिनेर हुन्छ होइन। तपाईँलाई पनि यसो बजारतिर डुल्दाखेरि कसैले कान्छीको आमा होइन तपाईँ भनेर आउनु भएको चाहिँ छैन?
पहिला पहिला त हिजोआजको कुरा क्या, हिजोआजको कुराको बुढी त्यो सन्तोष पन्तको बुढी, सन्तोष पन्तको बुढी भन्थे। अब सन्तोष पन्तको बुढी भने झन्डै 20 वर्ष हुन लाग्यो हिजोआजको कुरा बन्द भएको। अनि मान्छेहरूले बिर्से। त्यो बेलामा हेर्ने मान्छेहरू कोही चाहिँ बुढा बुढा गइसक्नुभयो, अनि बच्चा बच्ची जवान भए, अनि त्यसैले गर्दाखेरि धेरैले बिर्सिसक्नुभयो, चिन्नुहुन्न हिजोआजको कुरा। अब जस्तो कि अब 25 वर्ष माथिकोले चिन्नुहुन्छ, त्योभन्दा तलकोले चाहिँ हिजोआजको कुरा भनेर चिन्नुहुन्न। अनि अब कति अरू अरू खेलियो, दुनियाँ खेल्यो नि, फिल्महरू खेलियो, भिडियो खेलियो, अनि खेलियो, हिजोआजको कुराबाट चिनिएको थियो। अब हिजोआजको कुरा बन्द भएपछि मान्छेले चिन्न छोडेको थियो। अहिले कान्छीबाट चाहिँ
चिन्न थालेका छन् एकदमै होइन।
चिन्न थालेका छन्।
त्यो त कान्छीको आमा भनेर नि धेरैले चिन्नु भएको छ होइन।
नभएर
अब कतिपय ठाउँमा चाहिँ भनौँ न अब ठ्याक्कै उहाँकै आमा पनि भनिरहनुहुन्छ क्या अहिलेको मान्छेहरू होइन।
हो।
त्यस्तो केही घटनाहरू घटेको छ अहिलेको जमानामा?
कस्तो घटना?
भन्नाले कान्छीको मम्मी होइन तपाईँ भनेर आउनु भएको, फर्केर आउनु भएको त्यस्तोहरू केही छ?
कान्छीको मम्मी त सबैले भन्नुहुन्छ मलाई, ओ कान्छीको मम्मी, कान्छीको कान्छीको आमा के, कान्छीको आमा भनेर बच्चाहरूले अहिले मैले भनेको होइन, हिजोआजको कुरा जस्तो गरेर अहिले कान्छीबाट चिनिएको छु। र कथा माइली पनि गरिरहेको छु, कथा माइली पनि त्यस्तै राम्रो छ। अब कथा माइलीबाट पनि चाहिँ त्यति चिनिएको छैन। कथा माइलीको आमा होइन, कसैले भनेको छैन अहिलेसम्म।
त्यही त अब अहिले कान्छी नै एकदमै पपुलर छ होइन, कान्छीले गर्दाखेरि राम्रो पनि भइरहेछ। र यो सिरियलहरूको पनि कुराकानी गरौँ न आमा। अब के हुन्छ भने अहिले कति सिरियल छ होइन, हातमै गर्न नसक्ने सिरियलहरू पनि छ होइन। यस्तो सिरियलहरू चाहिँ तपाईँहरूले पनि हेरिराख्नु भयो होला होइन, भनिरहनु भयो होला। यसरी सिरियलहरू आइराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ तपाईँलाई? अब पहिला लिमिटेड देखिरहेको होइन, थोरै देखिरहेको र अहिले चाहिँ धेरै आइरहेको।
अब त बानी भयो नानी, अब समयअनुसार आफू पनि चल्नु पर्दो रहेछ। त्यसले गर्दा समयअनुसार यो सबै भएको हो भने त्यस्तो खास केही पनि लाग्दैन।
ए त्यो त अब विशेष त भनौँ न होइन, अब अहिले त्यति साह्रो गाह्रो पनि छैन कि एउटा कलाकारलाई कलाकार बन्नलाई होइन। तपाईँकै कुरा गर्दाखेरि पनि अडिसन दिएर होइन त्यति गाह्रो रूपमा आउनुभयो यसरी यहाँ।
मेरी आमा पहिला त कस्तो थियो, पहिला पनि मैले नानीलाई भनेको थिएँ नि होइन, कति गाह्रो थियो।
एकदमै।
अब पहिलाभन्दा पनि आजभन्दा 17-18 वर्ष 20 वर्षै पहिला पनि यो घर बनाएको 20 वर्ष भयो, 20 वर्षै पहिला पनि म यहाँ आउँदाखेरि सुटिङमा जान्थेँ, यहाँ वरपरको घरको मान्छेहरूले भन्थे क्या, रमा थपलियाको गाडीमा आयो क्या, केटाहरूसँग कम्ती कि छ भन्थे।
लौ न।
भनेदेखि अब हामीलाई त राति 12 बजे सुटिङ सकिन्छ, कहिले 2 बजे सकिन्छ, कहिले कहिले होल नाइट बस्नुपर्ने हुन्छ। अब आज दिनभरि गऱ्यो रातभरि पनि बस्नुपर्ने हुन्छ नि त, हुन्छ। अनि अब राति 2 बजे सक्यो भनेदेखि चाहिँ अब हामीलाई चाहिँ राम्रैसँग पुर्याउन आउनुहुन्छ क्या उहाँहरूले, पुर्याउन आएर। अनि हिजो पनि आउनुभएको थियो हाम्रो मदन खड्का भाइले चाहिँ यो ढोका खोलेर भित्र आँगनमा मलाई पसाएर मात्रै उहाँहरू जानुभएको त्यस सुटिङबाट।
ए सुटिङबाट? हजुर।
त्यस्तो गर्न हामी 9:30 10तिर आइपुगेका थियौँ, 10 बजीतिर त्यसरी जानुहुन्छ। तर उहाँ नबुझेर होला अब त्यसो भन्नुहुन्थ्यो। अब अहिलेको मान्छे त तिनै मान्छेहरू हामीलाई पनि लैजान् न, यसो छेउछेउमा तालीसालीतिर छेउमा बसेर बजाउन मिल्दैन भनेर भन्छन्। सानोतिनो यसो रोल पनि भन्नुहोस् है, प्लिज भन्नुहोस् है भनेर पनि भनेका हुन्छन्। अहिलेका मान्छे कति गइरहेका छन्, कति गइरहेका छन्, अब घरबाट पनि त्यत्तिकै पठाउँछन्।
अहिले फ्रिडम भइसक्यो होस् होइन, अहिले एकदमै।
अहिले फ्रिडम भइसक्यो धेरै नै।
अब त्यही अब अहिले त एकदमै फ्रिडम पनि भइसकेको छ, पहिला त एकदमै गाह्रो पनि हुन्थ्यो त्यो समयमा, न गाडी होइन, अब भनौँ न पहिला जस्तो स्पट बोयहरूले अहिले जस्तो गरेर ल्याइदिँदा नि ल्याइदिन्थ्यो। कुनै त्यो समय सम्झिनु भएको छ जब सुटिङबाट एक्लै फर्किँदाखेरिको क्षण, कसरी घर पुग्छु त्यस्तो केही छ?
होइन, यो हामीलाई चाहिँ कस्तो भनेदेखि अब जस्तो हिजोआजको कुरा गर्यो, म पठाउनु चाहिँ पठाउनुहुन्छ, गाडीमै ल्याइदिनुहुन्छ, गाडीमै ल्याइदिनुहुन्छ।
ए हजुर।
अनि अब जस्तो गाडी भएन भने ट्याक्सीमा व्यवस्था गर्छ। अहिले र पहिले त्यो अरू सबै कुरो ठिकै, एक्टिङ त्यही हो, सबै कुरो त्यही हो।
ओहो।
अब अहिले चाहिँ धेरै भयो, छ्यासछ्यास्ती भयो भन्ने मात्रै हो।
ओके। अब विशेष त अहिले अब भिडियोहरूमा पनि बिजी हुनुहुन्छ, सिरियलहरू पनि आइरहेको छ होइन। हिजो आज कुरा पनि अब आउने कुरा छ, अब असोजमा आउने भन्ने कुरा छ होइन। हिजो आज कुरा सम्झौँ न, बिचमा ठप्पै अब यो कोरोनाले गर्दाखेरि चाहिँ गाह्रै बनायो क्या। मलाई पनि ट्रेलर हेर्न कति उत्सुक थियो म होइन।
होइन भाइ, हिजोआजको कुरा मात्रै होइन, सबभन्दा ध्वस्त भएको नै फिल्म लाइनमा।
एकदमै।
अब फिल्मलाई असर गर्यो धेरै के। अब धेरै मान्छे जम्मा हुन नहुने, धेरै मान्छे नभइकन फिल्म बन्दैन।
एकदमै।
त्यसैले गर्दाखेरि सबै भन्दा धेरै असर फिल्म लाइनलाई गरेको हो।
एकदमै एकदमै। अब यो कोरोनाको टाइममा अब घरमा बसेर हामी ट्रेलर छिटै नै लन्च हुन्छ पनि भनिराख्नु भएको थियो होइन, नआउँदाखेरि चाहिँ त्यही त।
पोहोरै वैशाखमा देखाउने भने नि, त्यसपछि यसपाला वैशाखमा देखाउने भनेको यो कोरोनाले गर्दा अब असोजमा चाहिँ देखाउने भन्नुभएको छ, के हुन्छ थाहा छैन।
ओके, एकदमै हामी हिजो आज कुरा होइन एकदमै आतुर पनि छौँ। एकचोटि दर्शकलाई फेरि रिमाइन्ड गरिदिएको मैले होइन, हिजो आज कुरा पनि आउँदैछ भनेर।
हिजो आजको कुरा सँगसँगै मेरो फिल्म चाहिँ दुईवटा छ लाइनमा, अर्को छ परदेशी टू, परदेशी टू पनि असोजमै देखाउने भन्नुभएको छ डाइरेक्टर साहबले।
हजुर। ए अँ हो। हजुर।
दुईवटा फिल्म एकैचोटि रिलिज हुन्छ मेरो।
ओहो, एकदमै अब हामी एकदम खुसी पनि छौँ होइन। त्यही त हिजो आज कुरा परदेशी पनि छिटै नै, परदेशी 2 पनि छिटै नै आउँदैछ होइन। ओके, अब सिरियलतिरै अझै पनि जाँदै जाँदै गरौँ होइन। अब टिका दिदीको कथा माइलीको नि हुँदैछ, यसको बारेमा पनि कुराकानी गरौँ न, कसरी आबद्ध हुनु पुग्नुभयो होइन?
होइन, यस्तो कथा माइलीको चाहिँ टिका सानोले मलाई उसको हरेक भिडियोमा म हुन्छु। अनि सुरुदेखि नै ऊ काठमाडौँ जब आयो, उसले जब भिडियो बनाउन सुरु गर्यो त्यो बेलादेखि नै मैले टिकाको काम गरेको हो। टिकाले मलाई बोलाउँथ्यो। त्यही भएर अहिले पनि टिकाले मलाई के भन्छ, मलाई रमा आमा नै आमा जस्तो लाग्छ, अब रमा आमालाई केही भइहाल्यो भने को आमा खोज्ने होला भन्दै थियो अस्ति मलाई। अनि उसैले बोलाएको हो मलाई यो माइलीमा पनि।
त्यही त। हो, त्यही त। अब हजुरको रोल यस्तो हुन्छ कि अल्टरनेट खोज्नै गाह्रो हुन्छ क्या, रमा आमा बाहेक कसैले अब लेख्दैछ भने यसमा रमा नै ठिक हुन्छ भन्ने सोचेर लेख्नु हुँदा चाहिँ कतिपय डिरेक्टरहरूले पनि भन्दै हुनुहुन्थ्यो मलाई होइन। अब कान्छी पनि कुराकानी गरौँ होइन, पहिला चाहिँ कान्छी र सागरजीको मिलन हुन पाएन भनेर आमाले धेरै गाली खानुहुन्थ्यो, अब अहिले चाहिँ मिलन भइसकेको छ, कतिको खुसी हुनुहुन्छ हाम्रो कान्छी र सागरको जोडी देखेर?
हो, अहिले त सबै खुसी, दर्शकहरू पनि खुसी हुनुभएको छ अनि म पनि खुसी नै छु।
हजुर। ओके, अब एज अ कान्छीको मम्मी भएर कुराकानी गर्दाखेरि चाहिँ कान्छी र सागरको जोडी कस्तो लाग्छ तपाईँलाई?
सुहाएको जोडी छ नानी, राम्रो छ। अब यसै गरी पछिसम्म चाहिँ साँच्चीकै जोडी भएर बस्दिउन्, ए हाम्रो शुभकामना छ, राम्रो छ।
ओके, त्यही त। अब यो कान्छी सिरियल पनि यति पपुलर भइदियो, यति भनौँ न दर्शकले रुचाउनु भएको छ, यो देख्दा तपाईँहरूलाई पनि कहिलेकाहीँ अचम्म लाग्दैन?
अब यस्तो, अब एउटा सबैजना हामी पनि पहिला गाउँबाटै आएको हो, गाउँबाट आएको बच्चाहरू हो, भर्खरको हाम्रो लागि त नाति नातिना जस्तो बच्चाहरूले अब केही गर्न खोज्दाखेरि राम्रो भयो, खुसी नै लाग्छ, ठिकै छ, राम्रो होस्।
त्यही त। अब होइन, यो भ्युजहरूको कुराकानी गर्दाखेरि पनि जुन पनि सिरियलको मान्छेहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले पनि भन्नुहुन्छ कि कान्छीको कस्तो राम्रो भ्युज छ, कति दर्शकले रुचाएको भन्नुहुन्छ। तपाईँ त त्यहीँको कलाकार हुनुहुन्छ होइन? अब
होइन, त्यो आफ्नो भाग्यको कुरा हो होइन। अब म त त्यही भन्छु, किनभने कसैको भाग्यसँग कसैले दाँजेर न, त्यो आफ्नो भाग्य लिएर आउनुपर्छ।
हजुर।
उसको भाग्यमा त्यही थियो, अब उसको हिट भयो। फेरि एउटा होइन, जुन बनायो त्यही हिट भएको छ, कान्छी पनि हिट छ, भुन्टी पनि हिट छ होइन।
हजुर। एकदमै
अब त्यो चाहिँ त्यही हो, लकले फेभर गर्नु पर्यो, भाग्यमा लिएर आउनु पर्यो।
एकदमै एकदमै। अब उहाँ पनि दुःख गरेको मान्छे हो, हामीले पनि चिने अनुसार एकदम दुःख गरेर यो क्षेत्रमा चाहिँ एकदमै सङ्घर्ष गरेर आउनुभएको आशाजी होइन?
सङ्घर्ष गरेर आएको मान्छे हो।
हजुर, पहिलादेखि चिन्जान हो नि तपाईँको पनि होइन त?
मेरो नि पहिलेदेखि चिनजान हो।
एकदमै। आशा चाहिँ कस्तो हुन्छ त रियलमा बिहाइन्ड the camera?
राम्रो, एकदम राम्रो, बानी व्यवहार यताउति स्वभाव सबै राम्रो छ, कुनै पनि उच्छृङ्खला उसबाट छैन, सबै कुरो राम्रो छ, ठिक छ।
हजुर। ओके, अब हजुर जस्तो होइन अरू कलाकारहरू, पुराना कलाकार, अग्रज कलाकारहरू पनि अहिले सिरियलहरूमा हामीले देख्न पाइरहेको छौँ र कतिपय ठाउँमा उहाँहरूको गुनासो के हुन्छ भने पारिश्रमिक अलिकति कम भएको हो कि होइन, सम्मान अलिकति दिनुपर्ने ठाउँमा नदिएको हो कि भन्ने गुनासो छ। तपाईँको केसमा त्यस्तो केही भएको छ?
होइन, यस्तो छ नानी, मैले अहिले दुईवटा गरेको छु सिरियल कि, मैले कति सिरियलहरू छोडेँ छोडेँ, दुईवटा गरिरहेको छु। अब कान्छीबाट मैले राम्रो रेस्पेक्ट पाएको छु अनि कान्छीले जति मलाई गर्नुपर्ने उसले सबै मलाई कुनै पनि गुनासो छैन।
हजुर।
अब उसबाट पारिश्रमिक पनि राम्रो छ, तर कथा माइलीको पनि राम्रो छ। मलाई दिनुपर्ने रेस्पेक्ट जस्तो मलाई, म खुसी छु, उनीहरूको राम्रो होस्, म खुसी छु, मलाई कुनै पनि कमी छैन यो दुईवटामा। तर अरूमा चाहिँ अलिकति कस्तो भनेदेखि भर्खर आएका केटाकेटीलाई चाहिँ बढी, अब हामी आज 36 वर्ष काम गरिरहेको मान्छेलाई चाहिँ कमी, हरेक ठाउँमा यस्तो छ क्या।
कम अलिकति।
त्यसैले गर्दा अब रेस्पेक्ट पनि कस्तो भनेदेखि अब पहिला पहिलाका हिरोइनहरूले अब जस्तो आशा छ, आशाले कस्तो रेस्पेक्ट गर्छ, ऊ पनि भर्खर आएको नयाँ हिरोइन त हो नि होइन। अब आज हामी 36 वर्ष भयो, उहाँको 10-11 वर्ष भयो भनेपछि भर्खर आएको केटाकेटी हो, उसले त्यस्तो राम्रो सम्मान गर्छ, उसबाट उच्छृङ्खला भन्ने न लवाइ खवाइमा छ न उसको शब्दमा छ, केहीमा पनि छैन, उसको राम्रो छ। तर अरूको चाहिँ त्यति चित्त बुझेको छैन मलाई क्या, किनभने मै ठुलो मै राम्रो, हामी त हिरोइनी भइसक्यौँ, हामी त यस्तो भने जस्तो हामीलाई त गन्दै नगन्ने के, पुस्दै नपुस्ने, गन्दै नगर्ने, ठिम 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 पऱ्यो, अलिक पर सर्नुहोस् त यस्तो के।
त्यही त।
अब जस्तो बस्न आउँदाखेरि सिटमा एक दुईजनाले मलाई भनेका पनि छन्, बस्न आउँदा नि अलिक पर सर्नु त, अलिक पर सर्नु यस्तो भन्ने, ठाडा बोली। अब भन्दाखेरि त अब त्यो अस्ति न उसले भने नि हाम्रो के अरे छुच्चो रोल गर्नुहुन्छ नि उहाँले चाहिँ यसो गरी गऱ्यो भन्दाखेरि दुनियाँ भयो, यहाँ कुरा लम्बेचौडी भयो।
ए हाम्रो सङ्गम दिदीले, सङ्गम भण्डारीले।
सङ्गमले तर उसले गरेको कुरा सही हो, उसले गरेको कुरा एकदम सही हो। तर के गर्नु, लङ्गडोको देशमा लङ्गडै हुनुपर्दो रहेछ, कानाको देशमा कानै हुनुपर्दो रहेछ। अब त्यसरी चाहिँ यो दुनियाँमा मुछिनुभन्दा अनि सबैको राम्रो राम्रो भनिदियो ठिक छ, तर भित्रभित्र चाहिँ आफ्नो कति चित्त नबुझिरहेको हुन्छ क्या। उनीहरूले रेस्पेक्ट गर्दैमा हामीलाई हुनेवाला त केही छैन, तैपनि चित्त चाहिँ दुख्दो रहेछ।
छैन, तर अलिकति चित्त दुख्छ कुनै ठाउँमा चाहिँ एकदमै। यत्रो दुःख गर्नुभएको छ, यत्रो स्ट्रगल छ होइन।
अनि
अहिले त अब त्यो टाइमको स्ट्रगल सम्झिँदा हामीलाई नै अलिकति डर लाग्छ क्या, हामीले गर्न सक्थ्यौँ कि सक्दैनौँ, त्यत्रो दुःख गर्नुभएको छ होइन। अब हजुरको अलिकति ब्याकग्राउन्डतिर पनि जाउँ हामी होइन। सरकारी जागिर छोडेर कलाकारिता क्षेत्रमा लाग्नु भएको छ होइन, कतिको खुसी हुनुहुन्छ अहिलेसम्म यो एजमा आइपुग्दाखेरि चाहिँ?
यसो हो नानी, सरकारी जागिरको भए म अहिले घरमा बसेर म रिटायर हुन्थेँ, घरमा बसेर पेन्सन आइरहन्थ्यो। अब यसमा एउटा चाहिँ खराबी के छ भने जब म आएँ नि, म टिभीमा आएँ, मोबाइलमा आएँ, म चलिरहेँ भनेदेखि दर्शकहरूले नि सम्झिनुहुन्छ, अनि मैले काम गरिरहेँ भने दुई पैसा हातमा पनि पर्छ। अब जस्तो मैले रिटायर लाइफ भनेर चाहिँ घरमा बसेँ भने अब मलाई सबैले बिर्सिनुहुन्छ, हाम्रो एक रुपियाँ पनि आउँदैन कि, त्यस्तो छ।
एकदमै
अब जागिर खाइराखेको भए त अहिले मेरो श्रीमान घरमा बस्नुहुन्छ, उहाँ रिटायर हुनुभयो, महिनाको 40-50 हजार पेन्सन आउँछ। हाम्रो त्यो छैन नि, छैन।
छैन छैन, दिनको हिसाब आउँछ हाम्रो त होइन, त्यति नै।
त्यो काम गरेको दिन पैसा भयो, काम नगरेको दिन पैसा छैन। आइन्जेलमा अब टिभीमा आइन्जेल देखिन्जेल फलाना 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 यति भनेर भन्छन्। अब आउनु छोडेपछि त्यसको नाउँ निशानै हरायो। अब गोपाल दाई त्यत्रो चलेको कलाकार अहिले कसले सम्झिन्छ?
हो नि, त्यो त
सुभद्रा अधिकारी दिदीहरू, शान्ति मास्के दिदीहरू कसले सम्झिन्छ?
निरन्तर लागिरह्यो भने ठ्याक्क मान्छेले सम्झिन्छ पनि होइन। अब यही कुराकानी गरिराख्दाखेरि चाहिँ होइन, अब तपाईँ अब अलिकति भनौँ न, अलिकति मैले यहाँनिर अस्वस्थ पनि देखेँ होइन, अलिकति बिरामी पनि देखेँ तपाईँलाई होइन। कहिलेकाहीँ चाहिँ काम अलिकति कम गर्नु पर्ला जस्तो लाग्दैन तपाईँलाई?
यो एउटा नसा लाग्दो रहेछ नानी।
त्यही निकाल्नु जाउँ मैले।
यो एउटा नसा लाग्दो रहेछ क्या। म सन्चो हुँदैन। म अस्ति कस्तो भयो भने म सुटिङ ठिकै थियो, पहिला घरबाट जाँदा ठिकै थिएँ, तर फर्केर आउँदाखेरि हन्ती ज्वरो आयो। घरमा बुढाले, छोराले, बुहारीले सबले के भने नि अब नपुग्दो त छैन नि, एक गाँस खान र लाउनलाई पुग्ने छ, आफ्नो उमेर छैन्जेल जमानीमा दुःख गर्नसम्म गर्नुभयो। अब चाहिँ घरमा बस्नु आनन्दसँगले, नाति नातिनासँग खेल्नु, आफ्नो टाइममा खानु, औषधि टाइममा खानु, टाइममा सुत्नु। अब 60-62 वर्ष भएर पनि अब के फिल्म फिल्म भनेर दौडिराखेको, अब मम्मीहरूलाई बाँधेर राख्नु पऱ्यो भन्छन् कहिले त।
त्यो त केयर गर्नुभयो एकदमै।
कहिले त बाँधेर राख्नु पऱ्यो, अब के गर्नु, घरमै नबस्ने, मुख देख्नै गाह्रो, कति हिँड्या त्यो सुटिङ भनेर, कस्तो छोड्न नसक्या त्यो सुटिङ भन्छन्। अब तर के गर्नु, आफूलाई चाहिँ अब काम पनि गऱ्यो, राति 10 पनि बजेको छ, घरमा आउँदैन डराइ डराएको अब मलाई मार्छन् भनेर आउनु पर्ने त छोड्न नसक्ने के।
एकदमै। त्यो त कहिलेकाहीँ अब जस्तै अब म अलिकति विश्राम लिन्छु, अलिकति काम थोरै गर्छु भन्दाखेरि कहिलेकाहीँ घरमा बस्दा नि कहिलेकाहीँ चाहिँ फेरि मलाई किन फोन नआयो त्यस्तो नि हुन्छ होला।
त्यस्तो पनि हुन्छ। अब जस्तो 15 दिनमा घर बसिरह्यो भनेदेखि छटपटी के, अब जस्तो नयाँ मान्छेसँग भेट हुन्छ, नयाँ ठाउँमा गइन्छ, आफूले गरिराखेको काम आज 36 वर्ष पुरै जिन्दगी त्यसैमा बित्यो नि। त्यसरी जिन्दगी बिताएको काम चाहिँ चटक्क छोडेर घरमा बसेर नबोलाउँदा त किन होला, मबाट के कमी कमजोरी भयो, मेरो ठाउँमा को गयो, त्यस्तो हुन्छ क्या।
एकदमै त्यो नसा लत भन्ने कुरै त्यस्तो रहेछ क्या हाम्रो।
त्यस्तो रहेछ क्या, सक्दै नसक्ने।
एकदमै एकदम, त्यही भएर हजुरको कलाकारिता निरन्तर देख्न पाइरहेछ हामीले।
अब कस्तो हुन्छ भने अब कुनै कुनैले त कस्तो धोका दिन्छन् नि, सुटिङ भन्छन्, कहाँ गाउँमा लान्छन्, टाइममा खाना खाइँदैन। अब औषधि लगाएको हुन्छ आफूले, औषधि यहाँ राखेको हुन्छ, खाना खाएर खानुपर्ने औषधि हुन्छ, खाना खाना काम दिनभरिको बाटो पर सुटिङमा लगाएको हुन्छ। अब त्यो औषधि ब्यागमा छ यहाँ, अनि खाना टाइममा हुँदैन, औषधि टाइममा हुँदैन, त्यति गरिकन पनि पैसाको लागि किचकिच हुन्छ क्या। त्यसो गर्दा यो लाइन अब म छोडिदिन्छु, मैले जति गर्ने दुःख गरेँ, अब चाहिँ घर बस्छु भन्छु। एक दुई दिन भएपछि फेरि फोन आउँछ, आमा लौ न भन्छन्, कहाँ छ लुगा राखेको, पोको पुन्त्रो बोक्यो हिँडिहाल्यो।
घरको मान्छे छक्क पर्नुहुन्छ।
घरको मान्छे नि छक्क पर्छन् भने क्या।
त्यही त, अब त्यही भएर चाहिँ अब निरन्तर देख्न नि पाइरहेको छौँ, त्यस्तै माया पाइराख्नु भएको छ। रमा आमा भनेपछि सबैले एकदम माया बर्साउनुहुन्छ क्या होइन, त्यही भएर पनि खुसी लाग्छ हजुरलाई भेटेर यसरी अन्तर्वार्ता लिइराख्नु पाउँदाखेरि चाहिँ। र अब एउटा हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन, रमाइलो कुराकानी गर्ने मेरो विचार छ होइन। हाम्रो अडियन्सले पक्कै पनि रुचाउनु भयो होला, कान्छीको आमा भनेर चिनिनु भएको छ पछिल्लो समय चाहिँ। र हजुरको जीवनमा चाहिँ एकदमै अविस्मरणीय छ नि कलाकारिता क्षेत्रलाई लिएर के छ त्यस्तो घटना हाम्रो अडियन्सलाई सेयर गर्नु पर्दाखेरि?
त्यस्तो त मलाई के पनि छैन जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ अब त्यस्तो होइन, बेला बेलामा परिरहने चाहिँ अब जस्तो घरमा बिरामी हुन्छन् नि, त्यस्तो बिरामी हुँदाखेरि पनि घरमा मान्छे हुँदैनन्, म चाहिँ सुटिङमा जानुपर्ने हुन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ अनि अलिकता कस्तो कस्तो लाग्छ के, कस्तो लाइफ यो। अब जुन पाए त्यही होटलमा पस्न नहुने, जुन पाए त्यही गाडीमा चढ्न नहुने, क्या हो नेपालको त कलाकार यसरी हामीसँग कोचिन आएको थियो कि गाडीमा बसमा, त्यस्तो भन्छन्। सानोतिनो रेस्टुरेन्ट अब भोक लागेको छ नि त कहिलेकाहीँ, यसो पसौँ न त त्यहाँ भन्यो भने पनि ठिकै थियो, त्यहाँ हामीले त्यहाँ खाएको थियौँ नि, त्यहाँ हो त्यहाँ आएकै थिएँ कि रमा थपलिया कि त्यो त्यस्तामा नेपालका कलाकार भन्छन्। अनि त्यसैले गर्दाखेरि यो इज्जत कमाउन पनि गाह्रो, जोगाउन पनि गाह्रो,
एकदमै यस्तो चाहिँ नगरिदिनु भयो भने चाहिँ, किनकि कलाकारको पनि आफ्नो लाइफ हुन्छ, उहाँहरू पनि एकदमै खुला भएर जिउन पाउनुपर्छ होइन।
त्यस्तो लाइफ हुन्छ नि। अनि पाउनुपर्छ।
नेपालको कलाकार मात्र होइन, बाहिर कलाकार पनि त्यसरी हिँड्नुहुन्छ, केही हुँदैन अब। त्यही त।
अनि अब जस्तो अब मलाई लुगा फेर्न भने चाहिँ असाध्यै झ्याउ लाग्छ कि अब दुई चार जोर लुगा नहुने मान्छे को होला अहिले, बाटोमा माग्नेको नि छ अहिले भनेपछि अब हामीसँग लुगै नहुने त।
अनि छ
तर मलाई कस्तो लाग्छ भनेदेखि यहीँबाट त्यहीँ चोकमा जान्थ्यो नि, यो त नजिकै छ नि, त्यहीँ निस्किन पनि अप्ठ्यारो क्या हामीलाई चाहिँ। रमा थपलियालाई के आमै मैले त कति होला भने ठानेको त यस्तो यस्तो लुगा लाएर त्यहाँ आएकी थिएँ कि, ल हेर्नु है भने अलिकता कलाकारको लाइफ चाहिँ के भन्ने, अब अलि गाह्रै हुने के
एकदमै सादा जीवन बिताउन अलिक गाह्रै हुँदो रहेछ तपाईँहरूलाई एकदमै। अब यो कुरा चाहिँ अब हामी सबैले पनि बुझ्नुपर्ने कुरा हो, सोसाइटीले बुझ्नुपर्ने कुरा हो होइन।
पर्ने कुरा हो।
अब यो माइन्ड चेन्ज गर्नुपर्छ क्या, यसले यो लायो फलानाले त्यो लायो भन्ने दिन गइसक्यो, आफू के गर्ने भन्ने त्यो कुरा लागि पर्नुपर्छ होइन।
हो नि।
ओके आमा, एकदमै रमाइलो कुराकानी भयो होइन। हजुर चाहिँ अब अर्को पालि आउँदा जिङ्गिङ मोटाएको देख्न पाऊँ। लोकल कुखुराको मासु खाएर हुन्छ के हुन्छ, अब श्रावण महिनामा त नखाने होइन, श्रावण महिना सबैजना हामी भेज नै छौँ होइन।
हो।
अब श्रावण महिना पछाडि चाहिँ अब पक्कै पनि भेट्नेछौँ, एकदम जिङ्गिङ मोटाएको हेल्दी आमा देख्न पाऊँ हामीले, त्यही शुभकामना दिन चाहन्छु। अडियन्सलाई के भन्न चाहन्छ अन्तिममा?
अब कस्तो भनेदेखि अब यहाँहरूको माया ममताले गर्दाखेरि आज यहाँसम्म आइपुग्यो। अब यहाँले हामीलाई लाउन खाना दिनुपर्ने होइन, एउटा माया गरिदिनुहोस्, हामीले गरेको कामहरूलाई मन पराइदिनुहोस्, यति भए पुग्छ। अब तिज आउँदैछ, यहाँहरूलाई अग्रिम शुभकामना छ मेरो र सबैलाई नमस्कार छ, त्यही भन्न चाहन्छु।
Okay, thank you so much आमा। ल।